Williamson model of managerial discretionary. आज हामी यो बुझ्छौँ Williamson model of manager discretionary. यसमा मेन बुझ्नु भनेको यो के हो त म्यानेजर, यो म्यानेजर यो डिस्क्रिसनरी, यो म्यानेजर डिस्क्रिसनरी भनेको म्यानेजरले स्वविवेक आफूले निर्णय लिन सक्नु पर्यो भनेको। जस्तै एउटा कम्पनी छ, एक्जाम्पल एउटा कम्पनी छ, त्यो कम्पनीले चाहिँ म्यानेजरलाई खुसी पार्नको लागि है म्यानेजरलाई कस्तो कस्तो सुविधा दिनु पर्यो त? एउटा म्यानेजर इमोलुमेन्ट, म्यानेजर होइन गरी इमोलुमेन्ट, यो भनेको म्यानेजरको प्रफिटहरू स्यालेरीहरू हो। यो इमोलुमेन्ट भनेको स्यालेरीहरू हो, म्यानेजरले पाउने स्यालेरी। अनि अर्को म्यानेजरले डिस्क्रिसनरी इन्भेस्टमेन्ट गर्न, यो डिस्क्रिसनरी इन्भेस्टमेन्ट यो भनेको के हो त हैन, म्यानेजरले आफै लगानी गर्न पाउनु पर्यो। यो भनेको अनडिस्ट्रिब्युटेड प्रफिट हुन्छ, रिटेन अर्निङ हुन्छ, त्यो लगानी चाहिँ म्यानेजरले आफै, अब म्यानेजरले जहाँसुकै लगानी गर्न नै सक्यो, उसको हितको लागि कम्पनीमा एसी राख्न सक्यो है, ऊ भ्रमणतिर जाँदाखेरि त्यो पैसा खर्च गर्न सक्यो, भ्रमण जाँदाखेरि भ्रमण जाँदा है। अनि अरू उसले अरू यो के हो इन्जोयमेन्टको लागि पनि खर्च गर्न सक्छ उसले। भनेको म्यानेजरले चाहिँ यो डिस्क्रिसनरी इन्भेस्टमेन्ट आफै लगानी गर्न पाउनु पर्यो भनेको छ यो विलियमको मोडलले। मेन भनेको यो डिस्क्रिसनरी इन्भेस्टमेन्ट, यो भनेको म्यानेजरले आफै लगानी गर्ने, जेसुकैमा लगानी गरोस् है, म्यानेजरको स्वविवेकले आफैले लगानी गर्दाखेरि जसले गर्दा म्यानेजर खुसी हुन्छ। म्यानेजर खुसी भयो भने के हुन्छ, काम पनि राम्रो गर्छ भन्ने, कम्पनीको कस्ट जतिसुकै होस् मतलब छैन, म्यानेजरको हो। म्यानेजर डिस्क्रिसनरीमा यो बुझ्नु पऱ्यो। मेन भनेको डिस्क्रिसनरी इन्भेस्टमेन्ट, म्यानेजरले डिस्क्रिसनरी इन्भेस्टमेन्ट गर्न पाउँछ, आफैले गर्न पाउने। ल अब यो त एक्जाम्पल भयो, यो सिम्पल तरिकाले बुझ्यो। अब यस्तो भनेर त हुँदैन, लेख्नु पऱ्यो है। अब एकोर्डिङ टु विलियमले यहाँ लेख्नुहोस्, यो एक्जाम्पल दिएको है। एकोर्डिङ टु हाम्रो यो विलियमले भनेअनुसार गोल अफ मोडल फर्म, अहिलेको गोल अफ मोडल होइन हो, फर्म चाहिँ डिपेन्ड अपन यो डिपेन्ड अन केमा हुन्छ त, self interest of manager depends on self interest of manager है। सबै म्यानेजरको हातमा हुन्छ अहिलेको है। म्यानेजरले डिसिसन लिन सक्छ भन्न खोजेको। अहिलेको मोडर्न फर्महरूमा सबै कुरा म्यानेजरलाई नै छोडिदिएको हुन्छ है। अनि the goal of manager is केसँग कन्सर्न छ, concern with गोल अफ होइन के अरे म्यानेजर चाहिँ हामी केसँग होइन हो कन्सर्न होइन हो छ भने गोल अफ म्यानेजर is होइन कन्सर्न विथ यो हाम्रो लेभल अफ हाम्रो के अरे यो युटिलिटी। गोल अफ होइन म्यानेजर चाहिँ हामी के अरे केसँग कन्सर्न छ, हामी लेभल अफ होइन के अरे युटिलिटी जस्तो होइन हो छ, लेभल अफ होइन हो युटिलिटी जस्तो। गोल अफ होइन म्यानेजर चाहिँ केसँग हाम्रो लेभल अफ होइन युटिलिटी होइन हो। अब यो utility of manager, utility of manager, utility of manager चाहिँ के हुन्छ त? फङ्सन अफ एउटा स्टाफ स्यालेरी, एउटा डिस्क्रिसनरी इन्भेस्टमेन्ट, अनि अर्को चाहिँ एम भनेको म्यानेजर इभोल्युमेन्ट, वेयर एस भनेको स्टाफ है। अहिले हामीले विलियमसन मोडलमा यसैको यही फङ्सनको फिगर बनाउनुपर्छ। स्टाफ एक्सपेन्डिचर, स्टाफ एक्सपेन्डिचर अनि आइडी भनेको हाम्रो यो डिस्क्रिसनरी इन्भेस्टमेन्ट, डिस्क्रेसनरी अनि एम भनेको हाम्रो म्यानेजरियल इभोल्युमेन्ट, म्यानेजरियल इभोल्युमेन्ट, म्यानेजर इभोल्युमेन्ट भनेको म्यानेजरले पाउने सेवा सुविधाहरू है। युटिलिटी अफ म्यानेजरको चाहिँ यो भेरिएबल भयो भने के हुन्छ त? म्यानेजर खुसी हुन्छ भनेको यो डिसिसन चाहिँ म्यानेजरले लियो भने युटिलिटी अफ म्यानेजर चाहिँ बढ्छ भन्न खोजेको। अब गोल अफ म्यानेजरको चाहिँ गोल लेख्नुहोस् है, यो यति लेख्नुहोस्। अब गोल अफ म्यानेजरको के के गोल हुन्छ त, यो मेटेँ है मैले। ल, अब गोल अफ म्यानेजर, गोल अफ म्यानेजरमा चाहिँ म्यानेजरले आउटपुट म्याक्सिमाइज गर्ने हो, कस्ट मिनिमाइज गर्ने हो है, कस्ट मिनिमाइज गर्ने हो, हो त्यस्तो गोलहरू हुन्छ उनीहरूको। गोल अफ म्यानेजर यो हाम्रो के अरे गोल अफ म्यानेजर भनेको हाम्रो वानमा छ आउटपुट। गोल अफ म्यानेजर भनेको आउटपुट म्याक्सिमाइजेसन, यो भनेको function of land, labour, capital and हाम्रो अर्गनाइजेसन, वेयर एन भनेको ल्यान्ड, लेबर, के भनेको क्यापिटल, ओ भनेको हाम्रो अर्गनाइजेसन है। अनि अर्को गोल भनेको कस्ट मिनिमाइजेसन, अर्को भनेको हाम्रो cost minimization function of output, अर्को भनेको कस्ट मिनिमाइजेसन, अर्को भनेको revenue maximization, revenue maximization, pi R भन्छ। रिभिन्यू म्याक्सिमाइजेसन चाहिँ कसरी गर्छ? रिभिन्यूमा एउटा कस्ट घटाउने, अनि अर्को एस स्टाफ, एस भनेको स्टाफ एक्सपेन्डिचर होइन ऊ घटाउने, वेयर सी भनेको हाम्रो सी भनेको यो कस्ट, एस भनेको स्टाफ एक्सपेन्डिचर है, स्टाफ एक्सपेन्डिचर। अनि अर्को रिभिन्यू प्रफिट, अब रिपोर्टेड प्रफिट म्याक्सिमाइजेसन छ। गोल अफ म्यानेजरको छवटा जस्तो छ, मैले तिनवटा लेखेँ, अब तिनवटा अब रिपोर्टेड प्रफिट म्याक्सिमाइजेसन छ। अब हाम्रो एक्चुअल प्रफिट म्याक्सिमाइजेसन, यो भनेको एक्चुअल प्रफिट म्याक्सिमाइजेसन, यो ए भन्नुहोस्। अब नम्बर 4 मा के छ त गोल? नम्बर 4 मा रिपोर्टेड, यो भनेको अब नम्बर 4 मा छ हाम्रो, नम्बर 4 मा यो रिपोर्टेड प्रफिट, नम्बर 4 मा रिपोर्टेड प्रफिट एन्ड म्याक्सिमाइजेसन, यसलाई पाइ आर भन्नुहोस्। पाइ आरमा चाहिँ हाम्रो एक्चुअल प्रफिटमा माइनस के घटाउने, एम घटाइदिने। वेयर हाम्रो एम भनेको के छ त? एम भनेको म्यानेजर इभोल्युमेन्ट है, म्यानेजरले पाउने सेवा सुविधा। अब त्यसपछि 5मा 4मा के छ त हाम्रो reported profit maximization. Reported profit maximization भनेको एक्चुअल प्रफिट म्याक्सिमाइजेसनमा हाम्रो एम घटाउने हो, एम घटाउने। अब के छ त नम्बर 5मा मिनिमम प्रफिट, मिनिमम प्रफिट यो म्याक्सिमाइजेसन है। मिनिमम प्रफिट म्याक्सिमाइजेसनमा चाहिँ यो रिपोर्टेड प्रफिटमा ट्याक्स घटाइदिने, रिपोर्टेड प्रफिटमा ट्याक्स घटाइदिने, रिपोर्टेड प्रफिटमा ट्याक्स घटाइदिने है। यो मिनिमम प्रफिट भनेको सेयर होल्डरको प्रफिट हो। अनि 6मा छ यो डिस्क्रिसनरी इन्भेस्टमेन्ट, डिस्क्रिसनरी यो हाम्रो इन्भेस्टमेन्ट, यो डिस्क्रिसनरी इन्भेस्टमेन्टमा चाहिँ के भन्दा यो आइडी भन्छ। आइडीमा यो हाम्रो रिपोर्टेड प्रफिट यो ट्याक्समा के भन्दा हाम्रो मिनिमम प्रफिट जोड्ने है, भनेको मिनिमम प्रफिटमा ट्याक्स जोड्ने, त्यो चाहिँ लेस देन केसँग लेस देन हुन्छ, योसँग लेस देन हुन्छ, भनेको यो चाहिँ ग्रेटर हुन्छ। हाम्रो रिपोर्टेड प्रफिट म्याक्सिमाइजेसन बढी हुन्छ यो र यो दुइटा जोडेर। डिस्क्रिसनरी इन्भेस्टमेन्ट भनेको त्यो। अब यहाँ अनडिस्ट्रिब्युटेड प्रफिट, अनडिस्ट्रिब्युटेड प्रफिट यसलाई अर यसलाई हामी के रिटेन अर्निङ पनि भन्छ। इज कसले होइन is invest is होइन इन्भेस्टेड इन ओ बाई कसले, यो म्यानेजरले गर्छ, म्यानेजरले गर्छ। ल यति बुझ्ने हो। अब यसको फिगर बनाऊ। यसको फिगर बनाउँदाखेरि त्यो अब हामीले फङ्सन लेखाएको थियो नि, हो त्यो फङ्सन अनुसार बनाउनुपर्छ। ल मैले अब फिगर बनाउँछु अनि यो पनि सकिन्छ विलियमसन। ल मैले मेटेँ है। अब फिगर बनाऊ, यसको फिगर बनाउनुहोस्। यसको फिगर कस्तो बन्छ त, अचम्मै बन्छ, हेर्नुहोस् है। यसको फिगर बनाउँदाखेरि यहाँ डिस्क्रिसनरी प्रफिट राख्नुहोस्। अब यहाँ यसलाई ए, यसलाई बी, यसलाई सी भन्नुहोस्। यहाँ के राख्नुहोस्, स्टाफ एक्सपेन्डिचर, S1 भनेको स्टाफ एक्सपेन्डिचर, यो भनेको प्रफिट 1। त्यसपछि यो बीमा जानुहोस्, बीमा जानुहोस्, यो भनेको पाई 2, यो स्टाफ एक्सपेन्डिचर, यो स्टाफ एक्सपेन्डिचर 2। त्यसपछि यहाँ बनाउनुहोस् यो भनेको एस स्टार, यो भनेको अहिले त्यो बनाउँदाखेरि आइसी बनाउँदाखेरि स्टार बन्छ, त्यहाँ ट्यान्जेन्ट हुन्छ यो एबिसी कर्भमा। अब यहाँ पाई स्टार बनाउनुहोस्। अब एउटा आइसी बनाउनुहोस्, यहाँ आइसी बनाउनुहोस्। आइसी भनेको यहाँ के के को रिलेसन थाहा छ? आइसी भनेको यहाँ locus of different combination of staff expenditure र के को हाम्रो प्रफिटको हो। त्यसको आइसी भनेको चाहिँ त्यसको locus of various difference between staff expenditure र हाम्रो यो प्रफिटको चाहिँ लोकस अफ डिफरेन्स बिट्विन हो यो आइसी भनेको। अब यहाँ ट्यान्जेन्ट भयो आइसी टू, अब यहाँ आइसी थ्री। ल फिगर यसरी बनाउने हो। फिगर फेरि म तपाईँलाई बुझाइदिन्छु। सुरुमा के बनाउनुहोस्, एबिसी डिस्क्रिसनरी कर्भ भन्छ यसलाई, एबिसी डिस्क्रिसनरी कर्भ भन्छ। त्यसपछि यहाँ स्टाफ स्यालेरी राख्नुहोस्, यहाँ पनि स्टाफ स्यालेरी राख्नुहोस्, यहाँ पनि स्टाफ स्यालेरी, अनि यो पाई ए वान, यो पाई ए टू, अनि यो बिचको हाम्रो यो स्टार, यो पनि यस स्टार। अनि यहाँबाट एउटा ट्यान्जेन्ट गरिदिनुहोस्, यहाँबाट नि एउटा ट्यान्जेन्ट गरिदिनुहोस् आइसी टू, यहाँबाट नि एउटा ट्यान्जेन्ट गरिदिनुहोस्। हो यसरी गर्ने है फिगर बनाउँदाखेरि। अब त आयो होला तपाईँहरूलाई। ल यसरी फिगर बनाउने। अब इन गिभन फिगरमा के भनेको छ त, हाम्रो इन हाम्रो यो गिभन फिगरमा एबिसी भनेको हाम्रो यो डिस्क्रिसनरी, यो डिस्क्रिसनरी कर्भ हो, यो डिस्क्रिसनरी कर्भ हो। अब यो S1 S2 S star भनेको हाम्रो स्टाफ एक्सपेन्डिचर हो। यो भनेको हाम्रो स्टाफ एक्सपेन्डिचर हो है। यो pi one pi two pi star होइन गरी भनेको हाम्रो के हो त, यो प्रफिट हो है। अनि आइसी भनेको चाहिँ यो दुइटाको के हो, locus of different combination of, यो आइसी भनेको यो दुइटाको कम्बिनेसन है, त्यो आइसी भनेको त्यो दुइटाको कम्बिनेसन हो। अब यो IC one IC two IC three भनेको के हो त, IC one IC two IC three are हाम्रो यो युटिलिटी कर्भ, युटिलिटी कर्भ पनि भन्छ यसलाई हामी, म्यानेजरको युटिलिटी कर्भ है। युटिलिटी अफ म्यानेजर भनेको utility of manager, utility of manager. Manager चाहिँ कहाँनिर चाहिँ सेटिस्फाई भएको छ, यो पोइन्ट ईमा, पोइन्ट ईमा सेटिस्फाई भएको छ। ल फिगरबाट हेर्नुहोस् है, त्यहाँ सुरुमा के हो, एबिसी डिस्क्रिसनरी कर्भ बनाउने, त्यसपछि यो स्टाफ एक्सपेन्डिचर अनि प्रफिट बनाउने, त्यो बनाएपछि अनि त्यो IC one IC two IC three भनेको हाम्रो युटिलिटी कर्भ अथवा युटिलिटी अफ म्यानेजर। अब युटिलिटी अफ म्यानेजर चाहिँ कहाँ सेटिस्फाई हुन्छ, त्यो ईमा हुन्छ। अब त्यो ईमा के हुन्छ त लेख्नुपर्छ। अब यो म्यानेजरको maximum level of satisfaction is given by ईमा है, ईमा वेयर जहाँ चाहिँ के छ, IC2 tangent to हाम्रो एबिसी भनेको डिस्क्रिसनरी कर्भ, यो डिस्क्रिसनरी कर्भ जस्तो लागेको छ, डिस्क्रिसनरी कर्भ है। त्यसमा डिस्क्रिसनरी कर्भमा ट्यान्जेन्ट होइन हो भएको छ, IC2 is tangent भन्नुहोस्, IC2 is tangent to होइन, डिस्क्रिसनरी होइन हो, कर्भ हो। त्यहाँ चाहिँ म्यानेजरको म्याक्सिमम लेभल सेटिस्फ्याक्सन भएको छ विथ, अब विथ यसमा के छ त हाम्रो एस भनेको एस स्टार स्टाफ, यो भनेको स्टाफ एक्सपेन्डिचर, यो हाम्रो के अरे staff expenditure and pi star level of profit, level of हाम्रो यो प्रफिट, लेभल अफ प्रफिटमा त्यो रहेको छ। लेभल अफ होइन हो प्रफिटमा चाहिँ। ल यहाँनिर चाहिँ के छ त हाम्रो म्यानेजरको maximum level of satisfaction satisfy भएको छ एट पोइन्ट ईमा, जहाँ चाहिँ स्टाफको स्यालेरी एस स्टार छ, प्रफिट यति भएको छ। यो आइसी टूले चाहिँ ट्यान्जेन्ट भएर देखाएको छ। ल विलियमसन मोडल यति नै गर्नुपर्छ।